प्रिय साथीहरू, हामीले यसभन्दा अगाडि 2080 मा सोधिएका प्रा.वि, निमावि र मावि दोस्रो श्रेणीका भिडियोहरूबाट यहाँहरूले अत्यन्त माया गरेर दिनुभएको साथ र समर्थनका कारणले पुनः नयाँ भिडियो यहाँहरूको सामु लिएर आएका छौँ। यो भिडियो पक्कै पनि 25% आन्तरिक बढुवाका लागि हरेक तह प्रा.वि, निमावि र माविका लागि उपयोगी बनाउने प्रयास गरिरहेका छौँ। यहाँहरूले हामीलाई हेरेर फिडब्याकको रूपमा कमेन्ट गरिदिनु होला र हाम्रो यो 40वटा प्रश्नहरूको सेट रहेको छ र जसलाई हामीले नयाँ पाठ्यक्रम अनुसार बनाइरहेका छौँ। प्रश्न नम्बर 1 छ, शिक्षा तथा संस्कृति मन्त्रालयको नाम शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्रालयको रूपमा कहिले रूपान्तरण भएको हो? यसका चारवटा अप्सन छन्। विषम 2048 माघ 2, 2049 माघ 2, विक्रम सम्वत 2065 भाद्र 15 र 2074 फागुन 11। जसमध्ये हाम्रो आन्सर रहेको छ विक्रम सम्वत 2049 माघ 2 गते शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्रालयको रूपमा शिक्षा तथा संस्कृति मन्त्रालयको नाम रूपान्तरण गरिएको हो। नम्बर 2, नेपाल सरकार कार्यविभाजन नियमावली 2074 ले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कतिवटा कार्यक्षेत्र निर्धारण गरेको छ भनेर सोधेको छ। यो प्रश्नका चारवटा अप्सन छन्। क 23वटा, ख 32वटा, ग 34वटा, घ 43वटा। यसको सही आन्सर रहेको छ ग 34वटा। त्यसरी नै तेस्रो प्रश्न रहेको छ, शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखा अन्तर्गत नपर्ने शाखा कुन हो? उच्च शिक्षा महाशाखा अन्तर्गत नपर्ने शाखा क छात्रवृत्ति शाखा, ख उच्च शिक्षा शाखा, ग विद्यालय शिक्षा शाखा, घ शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा। साथीहरूले अनुमान गर्नुहोस् त कुन होला? छात्रवृत्ति शाखा, उच्च शिक्षा शाखा, विद्यालय शिक्षा शाखा र शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा। यसको सही उत्तर रहेको छ विद्यालय शिक्षा शाखा, अप्सन ग यसको सही आन्सर रहेको छ। अब हामी अर्को प्रश्न नम्बर 4 मा गइरहेका छौँ। जिल्लामा अवस्थित शिक्षा विकास तथा समन्वय इकाइ कसको मातहतको निकाय हो? यो अत्यन्त सरल प्रश्न रहेको छ। यसका चाहिँ नि अप्सनहरू छ क गृह मन्त्रालय, ख शिक्षा विकास तथा प्रविधि मन्त्रालय, ग समाज विकास मन्त्रालय र घ स्थानीय सरकार। जसमध्ये हाम्रो आन्सर सही आन्सर रहेको छ शिक्षा विकास तथा प्रविधि मन्त्रालय, अप्सन ख यसको सही आन्सर रहेको छ। अब हामी प्रश्न नम्बर 5 मा छौँ। संवैधानिक उपचारको हक धारा 46 कुन धाराको उपयोगबाट प्रचलन गर्न सकिने व्यवस्था छ? क धारा 133 र धारा 144, ख धारा 121 र धारा 144, ग धारा 144 र धारा 146, घ धारा 146 र धारा 148। र यसको सही आन्सर रहेको छ अप्सन क धारा 133 र धारा 144। प्रश्न नम्बर 6 रहेको छ, शिक्षकलाई विभागीय सजाय अन्तर्गत नसिहत दिने अधिकारी को हुन्छ? जुन विभागीय सजाय हुन्छ त्यसमा नसिहत दिने चाहिँ अधिकारी को हुन्छ? क प्र, ख विभाग अध्यक्ष, ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, घ शिक्षा मन्त्रालयको सचिव। यो शिक्षकलाई विभागीय सजाय अन्तर्गत नसिहत दिने अधिकारी क प्र हुने गर्छ। यो पनि महत्त्वपूर्ण प्रश्न छ साथीहरू। अब हामीसँग प्रश्न नम्बर 7 रहेको छ। शिक्षक पदसङ्ख्या र श्रेणी कायम गर्दा कुन तहको कुल पदसङ्ख्या, कुनै तहको कुल पदसङ्ख्या 152 भएमा द्वितीय श्रेणीको कति पद कायम रहन्छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न। 18, 27, 30 र 36 भनेको छ। कुल 152 पद हुँदा द्वितीय श्रेणीको पद कति रहन्छ भनेर सोधेको छ। तृतीय श्रेणीको पद कति रहन्छ भनेर सोध्न सक्छ। प्रथम श्रेणीको पद कति रहन्छ भनेर सोध्न सक्छ। यसको सही उत्तर रहेको छ अप्सन ख 27। यो हिसाब गरेर साथीहरूले निकाल्नु पर्ने हुन्छ। पक्कै पनि हामीले हाम्रो चाहिँ नि च्यानलमा यो पद सङ्ख्या र श्रेणी कायम हुने चाहिँ भिडियो प्रस्तुत गरिसकेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। 8 नम्बर, कुनै पनि अनुमति, कुनै कुनै विद्यालयको अनुमति स्वीकृत एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ नगरपालिकाको पर्दैन। कुन चाहिँ पर्दैन तलको मध्ये? अनुमति स्वीकृत गर्ने र नियमन गर्ने त्यो काम गाउँपालिका अथवा नगरपालिकाको कसको पर्दैन भन्दा संस्थागत विद्यालयको पर्दैन, ख सहकारी विद्यालयको पर्दैन, ग गुठी विद्यालयको पर्दैन, घ कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालयको पर्दैन भनेर सोधेको छ। यो चारवटा मध्ये अप्सन घ कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालयहरूको अनुमति स्वीकृति एवं नियमन गर्ने कार्य गाउँ अथवा नगरपालिकाको पर्दैन। अब हामी अत्यन्त महत्त्वपूर्ण प्रश्न 9 नम्बर प्रश्नमा गएका छौँ। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृत भएको हो? क विक्रम सम्वत 2077 जेठ 16, ख विक्रम सम्वत 2078 जेठ 26, ग विक्रम सम्वत 2078 असार 16 र घ विक्रम सम्वत 2078 असार 26। जसमध्ये हाम्रो यो अप्सन क 2078 जेठ 16 हुनुपर्नेमा 77 जेठ 16 भएको छ। त्यहाँ अलिकति गल्ती भएको छ, किनभने यो विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 को कुरा भएको कारणले त्यहाँ 77 हुन गएको छ र यसको सही आन्सर रहेको छ अप्सन ख 2078 जेठ 26। अब हामी 10औं नम्बर प्रश्नमा छौँ। अत्यन्तै इम्पोर्टेन्ट र पटक पटक आएको र प्रतिस्पर्धीहरू झुकिरहने प्रश्न रहेको छ यो। विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? क विद्यालयको सञ्चालन, रेखदेख र नियन्त्रण, ख विद्यालयको सञ्चालन, निर्देशन र कार्यान्वयन गर्ने, ग विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने, घ विद्यालयको व्यवस्थापन, सञ्चालन, रेखदेख र सुरक्षा गर्ने। यो उस्तै उस्तै अप्सनहरू रहेको छ। यहाँहरू पक्कै पनि नझुकिकन यसको अप्सन नम्बर ग विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नका लागि विद्यालय व्यवस्थापन समितिको गठन भएको हुन्छ। यो कुरा अत्यन्त महत्त्वपूर्ण रहेको कुरा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब म 11औं नम्बर प्रश्नमा गएँ। यो चाहिँ वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ, हैन? वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक क हेनरी फेयोल, ख इल्टोन मायो, ग टालकोट पार्सन र घ एफ.डब्ल्यू टेलर। यसको सही आन्सर रहेको छ वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक अप्सन घ एफ.डब्ल्यू टेलर। अब 12 नम्बर प्रश्नमा हामी छौँ। यो पनि समसामयिक र अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रदेश सरकार अन्तर्गत कतिवटा विश्वविद्यालयहरू रहेका छन्? क 4, ख 5, ग 6, घ 11। है, यो यसको सही आन्सर छ ग 6। र यो जुन घ 11 छ यो चाहिँ नि केन्द्रीय सरकार अन्तर्गत रहेका विश्वविद्यालयहरू हुन् भने ग 6 प्रदेश सरकार अन्तर्गत रहेका विश्वविद्यालयहरू रहेका छन्। यसमा पनि झुक्क्याउन सक्छ, साथीहरूले ख्याल गरिदिनु होला।
अब म प्रश्न नम्बर 13 मा गइरहेको छु। महत्त्वपूर्ण प्रश्न छ साथीहरू। विपद लेखाजोखाका चरणहरूमध्ये विपद व्यवस्थापन, क्षति तथा आवश्यकताको लेखाजोखा कुन चरणमा पर्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो, कुन चरणमा पर्छ? विपद लेखाजोखाका चरणहरूमध्ये विपद पश्चात क्षति तथा आवश्यकताको लेखाजोखा, यसको सही आन्सर छ साथी हो चौथो अथवा अप्सन घ। अब हामी 14 नम्बर प्रश्नमा गइरहेका छौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न छ साथीहरू। नेपालमा बहुकक्षा बहुस्तर MGML multigrade multilevel शिक्षण विधिको व्यवस्थामा विद्यालय छनौटका आधार कुन हो? तल चारवटा अप्सन दिएको छ, जसमध्ये एउटा मात्रै चाहिँ नि विद्यालय छनौटको आधार रहेको छ, त्यो कुन हो भनेर दिएको छ। क विकट तथा दुर्गम स्थानमा रहेका विद्यालयहरू, ख भौतिक पूर्वाधार सम्पन्न भएका विद्यालयहरू, ग शिक्षक सङ्ख्या धेरै भएका विद्यालयहरू, घ विद्यार्थी सङ्ख्या धेरै भएका विद्यालयहरू। यो मध्ये कुन चाहिँ हो त छनौटको आधार भन्दाखेरि अप्सन क विकट तथा दुर्गम स्थानमा रहेका विद्यालयहरू। अब हामी 15 नम्बर प्रश्नमा छौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न छ साथी हो। यो वार्षिक कार्ययोजना र वार्षिक कार्यतालिका भनेर प्रतिस्पर्धी साथीहरू पटक पटक झुकिने है। विद्यालयमा बनाउने वार्षिक कार्ययोजना कसले निर्माण गर्छ? विवासले गर्छ, ख प्र र शिक्षक संयुक्त रूपमा गर्छन्, ग प्रले गर्छ, घ शिक्षकले गर्छ। यो वार्षिक कार्ययोजना भनेको वार्षिक शैक्षणिक योजना पनि हामी भन्छौँ। यसको चाहिँ निर्माण गर्ने कार्य स्वयं शिक्षकले गर्छ, त्यसैले यसको अप्सन चाहिँ घ यसको एन्सर रहेको छ। अब दैनिक पाठ्य योजनाको सबैभन्दा उपयोगी हुने योजना कुन हो? दैनिक पाठ्य योजना बनाउनका लागि सबभन्दा उपयोगी कार्ययोजना हो, ख वार्षिक शैक्षणिक योजना हो, ग समय तालिका हो, घ एकाइ योजना हो। यो पनि अत्यन्त महत्त्वपूर्ण छ साथीहरू। झुक्किने चाहिँ नि कुराहरू रहन्छन्, कार्यपात्रो हो कि भन्ने पनि चाहिँ रहन्छ, होइन वार्षिक शैक्षणिक योजना हो कि भन्ने पनि रहन्छ, तर यसको चाहिँ सही आन्सर घ एकाइ योजना सबैभन्दा उपयोगी योजना हो। 17 नम्बर यो भनाइसँग चाहिँ सम्बन्धित छ साथीहरू। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? क वुडवर्थ, ख बीएफ स्किनर, ग एमसी डोगल र घ जेबी वाटसन। यसको चाहिँ नि सही आन्सर रहेको छ मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, व्यवहार र अनुभवको विज्ञान हो भनेर हामीलाई बीएफ स्किनर अप्सन बीले भनेको कुरा साथीहरूलाई जानकारी गराउँदै 18औं नम्बर प्रश्नमा छु। यो पनि अत्यन्त महत्त्वपूर्ण छ है साथीहरू। पियाजे, जिन पियाजे भनेर भनिन्छ। पियाजेका अनुसार संज्ञानात्मक विकासका चरणहरूमध्ये अन्तर्ज्ञानात्मक चरण कति वर्षदेखि कति वर्षसम्म रहन्छ भनेको छ। अन्तर्ज्ञानात्मक चरण क 2 देखि 4 वर्षसम्म, ख 4 देखि 7 वर्षसम्म, ग 7 देखि 11 वर्षसम्म, घ 11 देखि 15 वर्षसम्म। चारवटा अप्सनमध्ये अन्तर्ज्ञानात्मक चरण तपाईको चाहिँ नि अप्सन ख 4 देखि 7 वर्षसम्म रहन्छ। महत्त्वपूर्ण है साथीहरू। अब 19औं नम्बरमा म गएको छु। यो पनि महत्त्वपूर्ण प्रश्न छ। उद्दीपकको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनु डटडटो कुन नियम हो? क तयारीको नियम हो, ख प्रभावको नियम हो, ग असरको नियम हो, घ अभ्यासको नियम हो। उद्दीपकको उपस्थितिमा प्रतिक्रिया दोहोरिरहन्छ हैन भने यसको सही आन्सर रहेको छ घ अभ्यासको नियम हो है। यो अभ्यासले जब उद्दीपकको उपस्थिति हुन्छ तब प्रतिक्रिया दोहोरिरहन्छ, यो अभ्यासको नियम रहेको छ। अब 20औं नम्बर प्रश्नमा छु। मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको उच्चतम सङ्गालो नै पाठ्यक्रम हो। यो पाठ्यक्रमको चाहिँ नि सम्बन्धी भनाइसँग सम्बन्धित छ। यो कसको भनाइ हो भनेर भनिएको छ। क फ्रोबेल, ख हिल्डा दावा, ग कनिङ्घम र घ क्रो एन्ड क्रो। यो मध्ये यो भनाइ कसको? मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको उच्चतम सङ्गालो नै पाठ्यक्रम हो। यो भनाइ अप्सन क फ्रोबेलको रहेको छ है साथीहरू। अब 21औं प्रश्न, प्रारम्भिक बाल शिक्षामा, यो प्रारम्भिक बाल शिक्षामा आधारभूत कक्षा 1 3 को पाठ्यक्रम 2076 अनुसार है, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था रहेको छ भनेको छ। क 192 घण्टा, ख 256 घण्टा, ग 384 घण्टा, घ 576 घण्टा। साथीहरूलाई पक्कै पनि यो थाहा हुनुपर्छ। यसको सही आन्सर हो घ 576 घण्टा। अब म 22औं नम्बर प्रश्नमा छु। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो भनेको छ है। पाँचौं, त्यो पाँचवटा चरणहरू छन् जो मध्ये अन्तिम अथवा पाँचौं चरण कुन हो? क पाठ्यक्रम विकास, ख नीतिगत निर्णय, ग पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र घ पाठ्यक्रम मूल्याङ्कन र सुधार। यो मध्ये पाँचौं अथवा अन्तिम चरण रहेको छ अप्सन घ पाठ्यक्रम मूल्याङ्कन र सुधार। 23 नम्बर प्रश्न महत्त्वपूर्ण प्रश्न छ, पटक पटक सोधिएको प्रश्न छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको कुन धारामा शिक्षा सम्बन्धी अधिकारको उल्लेख गरिएको छ? हैन, शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख कुन धारामा छ? क धारा 24, ख धारा 25, ग धारा 26, घ धारा 28। यसको सही आन्सर रहेको छ अप्सन ग धारा 26 मा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख छ। 24औं नम्बर प्रश्न यो मितिसँग सम्बन्धित छ। अहिले पछिल्लो चरणमा यो मितिहरू कम आउने गरेको हामीले देखेका छौँ, तथापि यो महत्त्वपूर्ण छ किनभने यो समसामयिक प्रश्न छ। सूचना प्रविधि नीति कहिले जारी गरियो? क 2060, ख 2067, ग 2069 र घ 2072। यसमध्ये यसको सही आन्सर रहेको छ अप्सन ख 2067। 25औं नम्बर प्रश्न महत्त्वपूर्ण प्रश्न, सर्वप्रथम साक्षरता घोषणा भएको प्रदेश कुन हो? साक्षरता घोषणा भएको प्रदेश है साथीहरू, गण्डकी, ख लुम्बिनी, ग बागमती, घ कोशी। यसको सही आन्सर छ ग बागमती। 26 नम्बर प्रश्न, दिगो विकासका 17वटा लक्ष्य भएको साथीहरूलाई थाहा छ, जसमध्ये कुन लक्ष्य शिक्षासँग सम्बन्धित छ? क लक्ष्य नम्बर 2, ख लक्ष्य नम्बर 4, ग लक्ष्य नम्बर 7 र घ लक्ष्य नम्बर 11। यसको सही आन्सर छ अप्सन ख लक्ष्य नम्बर 4 दिगो विकासका 17वटा लक्ष्यमध्ये शिक्षासँग सम्बन्धित रहेको लक्ष्य हो। 27औं नम्बर प्रश्न, बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका चरणहरू कुन होइन? यहाँ तल चारवटा अप्सन दिएको छ, यो चारवटा मध्ये कुन चाहिँ होइन त? हैन, ज्ञान आर्जनको चरण, ख उत्सुकता जगाउने चरण, ग विचार आदान प्रदानको चरण, घ सुदृढीकरणको चरण। यहाँलाई थाहा छ यो एबिसी हैन, एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन भन्छ, जसमध्ये यो अप्सन ग विचार आदान प्रदानको चरण समालोचनात्मक शिक्षण सिकाइका चरणमा पर्दैन। 28 नम्बर प्रश्न, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 ले सन् 2087 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ तपाईको चाहिँ सन् भएछ, यो विक्रम सम्वत हो है साथी, यो विक्रम सम्वत हो। यसमा 25, 30, 35 र 40 गरेर चारवटा अप्सन दिएको छ, जसमध्ये हाम्रो सही आन्सर रहेको छ 25, अप्सन क। अब 29औं नम्बर प्रश्न रहेको छ, अत्यन्त महत्त्वपूर्ण प्रश्न। यो चाहिँ यो नेतृत्वबाट पनि एउटा प्रश्न सधैँ आइरहने गर्छ। अनुयायीहरूसँग सल्लाह छलफल विचार विमर्श गरी नीति निर्माण गर्ने शैलीलाई के भनिन्छ? क निरङ्कुश नेतृत्व, ख स्वतन्त्र नेतृत्व, ग प्रजातान्त्रिक नेतृत्व, घ समावेशी नेतृत्व। साथीहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको आन्सर रहेको छ अप्सन ग प्रजातान्त्रिक नेतृत्व, जहाँ आपसी सरसल्लाह विचार विमर्श हुने गर्दछ। यो पनि अत्यन्तै इम्पोर्टेन्ट प्रश्न छ। 30औं नम्बर प्रश्न, शिक्षा सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? है, शिक्षा सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा। यो शिक्षा सेवा आयोग नियमावलीमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। अनुसूची 2, अनुसूची 3, अनुसूची 4, अनुसूची 5 यो भनेको छ क ख ग घ अप्सनमा। यसको सही आन्सर रहेको छ अप्सन क अनुसूची 2। 31औं नम्बर प्रश्न, महत्त्वपूर्ण प्रश्न रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा तालिम गतिविधि र लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? क 40 अङ्क, ख 30 अङ्क, ग 25 अङ्क र घ 15 अङ्क। यसको सही आन्सर रहेको छ प्रत्येक चरणको तालिममा तालिम गतिविधि र लिखित परीक्षाका लागि हामीलाई 40 अङ्क अथवा अप्सन क यसको सही आन्सर रहेको छ। 32 नम्बर प्रश्न हेर्नुहोस् त, शैक्षिक सामग्री प्रयोग नगर्दा सिकाइमा तलका मध्ये के हुन्छ? हैन, प्रयोग नगर्दा शिक्षण रोचक हुन्छ, ख विद्यार्थीमा चाख बढ्छ, ग धारणा स्पष्ट गर्न सघाउँछ, घ बढी सिकाउन बढी समय लाग्छ। यसको चाहिँ सही आन्सर शैक्षिक सामग्री प्रयोग नगर्दा के हुन्छ त सिकाइमा भन्दा सिकाउन बढी समय लाग्छ। यो त एकदमै चाहिँ स्वाभाविक, हामीले जान्ने अप्सन घ। ल, अब यो महत्त्वपूर्ण प्रश्न छ साथीहरू। ह्युरिस्टिक विधि भन्छ। यो विधि दिएका मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी हुन्छ त? क विज्ञान, ख गणित, घ शारीरिक र घ भाषा। यसको एकदमै सजिलो प्रश्न रहेको छ। यसको आन्सर क विज्ञान, ह्युरिस्टिक विधिको लागि है त। अब 34औं नम्बर प्रश्न रहेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न छ। शैक्षणिक प्रविधिलाई, शैक्षणिक भन्ने बित्तिकै शिक्षण गर्ने प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? क साधनका रूपमा, ख साध्यका रूपमा, ग संरचनाका रूपमा, घ नमुनाका रूपमा। यसको सही आन्सर छ, यहाँले अनुमान गरिसक्नु भएको छ। हामीले के को रूपमा प्रयोग गर्न सकिन्छ? साधनको रूपमा। क यसको चाहिँ नि सही आन्सर रहेको छ क। अब म 35औं नम्बर प्रश्नमा छु। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। निर्माणात्मक, हामीले मूल्याङ्कन तीन किसिमका भन्ने गर्छौँ होइन, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक भन्ने गर्छौँ। त्यसमध्ये यो उद्देश्य हेर्नुहोस् त, क शिक्षकको कमजोरी पत्ता लगाउनु, ख विद्यार्थीको कमजोरी पत्ता थाहा पाउनु, ग शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, घ सिकाइको मापन गर्नु। जसमध्ये यहाँले सजिलै अनुमान गर्न सक्नुपर्छ। यसको सही आन्सर हो निर्माणात्मक मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, अप्सन ग यसको सही आन्सर हो। 36औं नम्बर प्रश्न छ, मूल्याङ्कनको विशेषतामा तलको मध्ये कुन पर्छ? क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग व्यावहारिकता, घ माथिका सबै। यो तीनवटै पर्छ है, वस्तुनिष्ठता, विश्वसनीयता, व्यावहारिकता। त्यसैले यसको आन्सर घ माथिका सबै रहेको छ। 37औं नम्बर प्रश्न, मूल्याङ्कनको उद्देश्यमा तलका मध्ये कुन पर्दैन? योग्यताको श्रेणीकरण गर्नु, अध्ययनका लागि प्रेरित गर्नु, पाठ्यक्रम र पाठ्यपुस्तकमा सुधार गर्नु अनि छात्रवृत्ति प्रदान गर्नु। मूल्याङ्कनको उद्देश्यमा कुन पर्दैन त? यहाँले अनुमान गरिसकेको हुनुपर्छ। अप्सन घ छात्रवृत्ति प्रदान गर्ने कुरा मूल्याङ्कनको उद्देश्यमा पर्दैन। 38, यो हाम्रो एक्सन रिसर्चसँग सम्बन्धित प्रश्न रहेको छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? क संस्थामा सुधार ल्याउनु, ख व्यक्तिमा सुधार ल्याउनु, ग आफ्नो काममा सुधार ल्याउनु, घ काममा सुधार ल्याउनु। यहाँहरूले अरूभन्दा पनि यो तीनवटा कुरामा बढी झुक्किन सक्ने सम्भावना रहन्छ। व्यक्तिमा सुधार ल्याउनु, ग आफ्नो काममा सुधार ल्याउनु, घ काममा सुधार ल्याउनु। यो चाहिँ यसको मुख्य उद्देश्य भनेको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। साना साना कुराहरूले हामीलाई अल्मलाउने गर्छ, झुक्क्याउने गर्छ। यसको सही आन्सर छ आफ्नो काममा सुधार ल्याउनु, अप्सन ग। अब म 29औं नम्बर प्रश्नमा गइरहेको छु। इलगबर्गका अनुसार अनुसन्धानका कतिवटा चरण हुन्छन्? यो पनि महत्त्वपूर्ण प्रश्न छ। 3वटा चरण हुन्छन्, 4वटा चरण हुन्छन्, 5वटा हुन्छन्, 6वटा हुन्छन्। इलगबर्गका अनुसार यसको सही आन्सर ग 5वटा चरण यसको सही आन्सर हो। र अन्तिम प्रश्न चाहिँ नि मैले यहाँ लिएर आएको छु। सर्वप्रथम कुन क्षेत्रमा मामला अध्ययन, केस स्टडी भन्छ अङ्ग्रेजीमा हैन, मामला अध्ययनको प्रयोग गरिएको थियो? क अर्थशास्त्रमा, ख सिकाइ सिद्धान्तमा, ग सामाजिक विज्ञानमा, घ मनोविज्ञानमा। यो मध्ये कसमा थियो भन्ने कुरा छ। यसको सही आन्सर छ मामला अध्ययनको प्रयोग सबैभन्दा पहिला मनोविज्ञानमा गरिएको हो। प्रिय मित्रहरू, आज हामीले यो आन्तरिक 25% बढुवाका लागि प्रावि, निमावि र मावि तिनै तह र सबै श्रेणीका लागि उपयोगी हुने गरी पछिल्लो पाठ्यक्रम अनुसार चाहिँ यो भिडियो प्रस्तुत गरेका छौँ। पक्कै पनि यस भिडियोले यहाँहरूलाई धेरैभन्दा धेरै सहयोग गर्नेछ र यहाँहरूले सोचेको लक्ष्य अनुसार यहाँहरू बढुवा परीक्षामा सफल हुनुहुनेछ भन्ने आशा र विश्वास गर्दै, यदि यहाँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया हामीलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र फिडब्याकको लागि हामीलाई कमेन्ट बक्समा आफ्नो कमेन्टहरू राख्नुहोला र यहाँहरूलाई कस्ता खाले सामग्रीहरू चाहिन्छन् त्यो पनि चाहिँ नि यहाँहरूले हाम्रो लागि चाहिँ नि भन्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।